डोना दाजुको भिडियो हेर्दै थियो होइन, अनि डोना दाजु चाहिँ हुन्छ नि एकदम रिसाएर हुन्छ नि फायर हुनुभएको थियो होइन। किनभने यो मान्छेले गर्दा चाहिँ हुन्छ नि डोना दाजु फायर भएको, किनकि यो मान्छेले चाहिँ हुन्छ नि डोना दाजुलाई अब झापड हान्छु अनि कुइरेनी अब हुन्छ नि अब गर्लफ्रेन्डलाई चाहिँ हुन्छ नि युट्युबबाट आएको इन्कमले चाहिँ हुन्छ नि दुई चार छाक खुवाउन सक्छु बस भनेर राखेको यताउता त्यस्तै त्यस्तै कुरा अब गर्दै थियो होइन। घरमा पैसा पठाउनु पर्ने, कस्तो पैसै दिएको छैन भने यार त्यस्तो तनाव भइरहेछ होइन। अनि साथीलाई पनि दिनु छ नि त मैले होइन, अनि साथीलाई पनि दिनु छ। अब घरमा बाबा पनि बिरामी छ होइन, अब औषधि ल्याउनलाई पनि अब चेकअप गराउनु पर्ने हुन्छ, चेकअप गराएर चाहिँ अनि ट्याक्क औषधि ल्याउनु पर्ने हुन्छ बाबालाई होइन। अनि घर पैसा पठाइदिउँ भनेको पैसै दिएको छैन, अनि त्यो भएर चाहिँ अनि अलिक गाह्रो परिरहेछ। Hello guys, welcome back my YouTube channel. आज चाहिँ हुन्छ नि 7:30 भइसकेको छ, ट्याक्क हाम्रो ब्रदर आइसक्नु भएको छ होइन। त्यही भएर अब भ्लग चाहिँ अलिक ढिलै स्टार्ट भइरहेछ गाइजहरू। ट्याक्क अहिले चाहिँ हामी रोडतिर जाँदैछौँ, ट्याक्क के कस्तो हुन्छ। हाम्रो ब्रदरले चाहिँ फेरि एकदम हुन्छ नि दुई दिनमा नै हुन्छ नि भित्र एट उकालो ओह्रालो अनि सबै गरिदिनु भयो होइन। अनि फेरि अब यसो बाहिरतिर जाँदैछु, जोस अलिकति कन्फिडेन्ट चाहिँ अब छ है ब्रदरमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन, अब हामी पनि एकदम सन्चै आरामै छौँ। आजको भिडियो के कस्तो हुन्छ ट्याक्क स्किप नगरिकन हेरिदिनु होला होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु पर्ने हुन्छ तपाईँहरूले। ट्याक्क देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी बाहिर आइसकेको छौँ, ट्याक्क पुरै घाम मस्त लागिसक्यो। ट्याक्क हाम्रो ब्रदरले चाहिँ एकदम चलाउनु भइरहेछ। अहिले चाहिँ एक नम्बरमा छ है, किनकि भर्खर अब दुई दिन भयो नि त, अब त्यत्तिकै अब धेरै कुदाएर पनि भएन, थोरै एक्सिलेटर दिएर हिँड्नु न। फाइनली अहिले चाहिँ हामीले दुई नम्बर लाएर ट्याक्क हिँडिरहेको छौँ होइन। अब चाहिँ हामी यो चोकबाट लेफ्ट छौँ होइन, फेरि भित्रै जाउँ न होइन। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ गाइजहरू। ट्याक्क भित्र गएर यसो हल्का फुल्का त घुमाउनु पर्ने हुन्छ। दुई दिनमा दुई गियर, अब भित्र गएर उकालो सुकालो ट्याक्क उठाएर हिँडिदिनु हुन्छ उस्तै भयो। तर धेरै होइन, 5 दिनमा हुन्छ नि, 5 दिनमा हुन्छ नि भित्र सक्नुहुन्छ, बुझ्नुभयो नि। यही तरिकाले गर्ने हो नि। अब 5 दिनमा मजाले भित्र बाहिर यत्तिको चलाइसक्यो, अब 5 दिनमा जे होस् हुन्छ नि मजाले सक्नुहुन्छ क्या। फाइनली हाम्रो ब्रदरले चाहिँ उकालो पनि ट्याक्क एकचोटि हानिसक्नुभयो, तर अर्कोचोटिमा चाहिँ मिल्छ होइन, मिल्नु पर्यो। पनि धेरै घुम्नु भएको छैन, राम्रै छ। अब यस्तो हो कि अब बाहिर छुन लाग्यो भने भित्र ल्याउनु पऱ्यो, भित्र छुन लाग्यो भने बाहिर लानु पऱ्यो होइन। हो त्यो तरिकाले गरौँ, बुझेन भने ट्याक्क सोधिहाल्ने। छोएको छैन यता पनि, बाहिर पनि छोएको छैन। ट्याक्क यो चाहिँ 1.5 घुम्नु पर्ने हुन्छ। 1.5 भइसकेपछि चाहिँ हामीले आउट गर्नुपर्ने हुन्छ। हेलो गाइज, आज चाहिँ म के भन्न गइरहेको छु भने होइन, मैले चाहिँ हिजो भिडियो हेर्दै जाँदाखेरि चाहिँ हुन्छ नि चित्त नबुझेको कुरा चाहिँ हुन्छ नि के हो भन्दाखेरि चाहिँ हुन्छ नि डोना दाजुको भिडियो हेर्दै थियो होइन। अनि डोना दाजु चाहिँ हुन्छ नि एकदम रिसाएर हुन्छ नि फायर हुनुभएको थियो होइन। किनभने यो मान्छेले गर्दा चाहिँ हुन्छ नि डोना दाजु फायर भएको, किनकि यो मान्छेले चाहिँ हुन्छ नि डोना दाजुलाई अब झापड हान्छु अनि कुइरेनी अब हुन्छ नि अब गर्लफ्रेन्डलाई चाहिँ हुन्छ नि युट्युबबाट आएको इन्कमले चाहिँ हुन्छ नि दुई चार छाक खुवाउन सक्छु बस भनेर राखेको यताउता त्यस्तै त्यस्तै कुरा अब गर्दै थियो होइन। यो मान्छेले चाहिँ हुन्छ डोना दाजुलाई सरी भन्नुपर्छ यताउता होइन, त्यो गर्नुपर्छ, त्यस्तो भन्नु हुन्थेन, गल्ती गरेँ होइन। अब तपाईँहरूले हुन्छ नि पुरा भिडियो हेर्न अब यसको बारेमा बुझ्नको लागि चाहिँ ट्याक्क डोना दाजुको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ गाइजहरू। फाइनली गाइज म चाहिँ अहिले कपाल काट्न जाँदैछु होइन, हल्का थोरै छोट्याउनु पर्ने भएछ, ट्याक्क गएर कपाल काटेर आउनुपर्ने हुन्छ। फाइनली केटा हो, म चाहिँ कपाल काटेर ट्याक्क गाडीमा आइसकेको छ होइन। ट्याक्क देख्न सक्नुहुन्छ कोही छैन अहिले चाहिँ होइन। ट्याक्क गाडीमा आइसकेको छ, म कपाल काटेर कम ब्याक। अब कपाल चाहिँ मैले किन काटेको भन्दाखेरि चाहिँ हुन्छ नि मलाई चाहिँ हुन्छ नि अब कि त लामो मनपर्छ होइन, कि त छोटै मनपर्छ होइन। मैले पहिला लामो बनाएको थिएँ, अनि लामो बनाएर अनि मैले दुईचोटि छोट्याएँ होइन, दुईचोटि छोटो छोटो बनायो। अनि त्यसपछि हुन्छ नि अलिक कस्तो कपाल घुम्यो कि अनि मनै परेन। अनि त्यो भएर चाहिँ फेरि अहिले अझ छोटो बनाएर ट्याक्क माथि फर्काएर आएको होइन। कस्तो देखिरहेछ भन्नुपर्ने हुन्छ तपाईँहरूले। मलाई कपाल लामो हुँदा सुहाउँछ कि छोटो हुँदा सुहाउँछ त्यो चाहिँ तपाईँहरूले भनिदिनु पर्ने हुन्छ गाइजहरू। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लग हाम्रो स्टार्ट भइसकेको छ। अहिले चाहिँ 12 बजिसक्यो होइन, कोही आएको छैन। अनि के कस्तो छ तपाईँहरू सन्चै सन्चो बिसन्चो सब भन्नु पर्यो। अनि मेरो भिडियो अब तपाईँहरूलाई डेली कस्तो लागिरहेछ होइन, मैले अब डेली अब के गरिरहेको छु, कहाँ गइरहेको छु त्यो अब देखाइरहेको छु होइन। पहिला चाहिँ गाडीमा मात्रै हुन्थ्यो, अहिले चाहिँ यताउता हिँडेको अब उठेदेखिको ट्याक्क बनाइरहेको छु। अझ भएको छैन, अझ मिलाएर अझ राम्रो गर्ने खोजिरहेको छु म होइन। के के पुगेको छैन, के के सुधार्नुपर्छ त्यो सबै तपाईँहरूले भन्नु पर्यो, अनि त्यही अनुसार म गर्छु होइन। अब मेहनत गर्दैछु, अब यस्तै हो, अब एकैचोटि त कहाँ हुन्छ र होइन, बिस्तारै बिस्तारै हुने हो नि त। भर्खर 1K subscriber पुग्यो, अब 2K अब कमिङ सुन होइन, ट्याक्क पुर्याइदिनु पर्ने हुन्छ तपाईँहरूले माया गरेर सपोर्ट गरेर होइन। त्यही हो। अब चाहिँ मैले कपाल सपाल काटेर आइसकेँ होइन, कपाल ट्याक्क ठाडो बनाएर आएको छु। अब ट्याक्क गएर चाहिँ म फेरि ट्याक्क स्याम्पू लगाएर चाहिँ मजाले नुहाउनु पर्ने हुन्छ, अनि टी सर्ट पनि धुनुपर्ने हुन्छ, किन कपाल अलिअलि टाँसिरहेको छ होइन। अब यही लगायो भने त चिलाउँछ नि त, अर्को टी सर्ट लाउनु पर्ने हुन्छ मैले गाइस। त्यही हो। अब के कस्तो लागिरहेको छ भनिदिनु पर्ने हुन्छ तपाईँहरूले। घरमा पैसा पठाउनु पर्ने, कस्तो पैसै दिएको छैन भने यार त्यस्तो तनाव भइरहेछ होइन। अनि साथीलाई पनि दिनु छ नि त मैले होइन, अनि साथीलाई पनि दिनु छ। अब घरमा बाबा पनि बिरामी छ होइन, अब औषधि ल्याउनलाई पनि अब चेकअप गराउनु पर्ने हुन्छ, चेकअप गराएर चाहिँ अनि ट्याक्कै औषधि ल्याउनु पर्ने हुन्छ बाबालाई होइन। अनि घर पैसा पठाइदिउँ भनेको पैसै दिएको छैन, अनि त्यो भएर चाहिँ अनि अलिक गाह्रो परिरहेछ। ट्याक्क धेरै पैसै पैसा नदिएको, आउनु त छ नि, तर के गर्नु पैसै दिँदैन, गाह्रो छ। ट्याक्क दिएको भए राम्रो हुन्थ्यो होइन, बाबालाई पनि पठाउनु पर्ने थियो, साथीलाई पनि दिनुपर्ने थियो, अब आफूलाई पनि अलिअलि पकेट खर्च त चाहिहाल्यो होइन, दिँदैन, के गर्नु गाह्रो छ हौ, गाह्रो छ। त्यही हो गाइज। अब चाहिँ म हुन्छ नि नुहाउन जान्छु होइन, नुहाएर अनि ट्याक्क तपाईँहरूसँग हुन्छ नि अब एकैचोटि म नुहाएर आइसकेपछि मात्रै भेट हुनेछु। फाइनली गाइज म चाहिँ नुहाएर आइसकेको छ गाइजहरू, तपाईँहरूको पुपुले नाके ट्याक्क लगाएर म चाहिँ गाडीमा आइसकेँ होइन। अब मान्छेहरू अब भटाभट अब 2 बज्यो नि त, भटाभट आउँछ होइन, त्यो भएर चाहिँ म ट्याक्क गाडीमा आएर बसिरहेको छु। अब ट्याक्क मान्छेहरू तल आउँछ अनि ट्याक्क भटाभट सिकाउनु पर्ने हुन्छ मैले गाइजहरू। ट्याक्क भिडियो त बनाउन मिल्दैन होला होइन, अब कसैले मान्छ कसैले मान्दैन होइन, त्यही भएर मैले खासै त देखाउँदैन नि त। अब आफैले सिकाएको स्टुडेन्टहरूको मात्रै देखाउने हो, न त प्रायः म अरूको देखाउँदिनँ। त्यही हो गाइजहरू। अब हाम्रो एकदम बिजी हुने टाइम आइसकेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा चट्ट लाएर। अब त फेरि 7 बजीसम्म त एकदम बिजीको बिजी नै हुन्छ क्या। अब यो कम्पाउन्डभित्र बसेर हामीले सिकाउनु पर्ने हुन्छ, अनि बाहिर रोडतिर पनि जानुपर्ने हुन्छ हामी गाइजहरू। ट्याक्क अहिले 2 बजिसकेको छ नि त, देख्न सक्नुहुन्छ गाइजहरू। ल अब एकछिनमा अब मान्छेहरूको माहौल सँगसँगै भेट हुनेछौँ गाइज। फाइनली अहिले चाहिँ हुन्छ नि 4:30 भइसकेको छ। अहिले चाहिँ मान्छेहरू कोही पनि छैन, ट्याक्क देख्न सक्नुहुन्छ पुरै खाली नै छ होइन। ट्याक्क सबै अब गाडी खाली भइसक्यो। ट्याक्क घाम एकदम बबाल लागिरहेछ होइन, ट्याक्क यस्तो खतरा देखिरहेछ भ्यूहरू पनि होइन गाइजहरू। फाइनली अहिले चाहिँ म ट्याक्क बसिरहेको छु होइन, ट्याक्क माथिको सिन देख्न सक्नुहुन्छ तपाईँहरूले गाइजहरू। यस्तो बबाल पुरै सेतो देखिरहेछ होइन, पुरै घाम लागिरहेछ यहाँ चाहिँ, ट्याक्क गाडीहरू चलिरहेछ पुरै अहिले चाहिँ, चट्ट देख्न सक्नुहुन्छ। फाइनली गाइज अहिले चाहिँ हुन्छ नि ट्याक्क मेरो मलाई चाहिँ साथ छैन होइन, त्यो भएर चाहिँ आजको भ्लग कस्तो लाग्यो र भन्नु मलाई कुरा कमेन्ट बक्समा भनिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाई बाई। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.